100% समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौँ 100% समाचार। आफ्नो पार्टी छिटै सरकारमा जाने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। आफ्नो पार्टी देशलाई परिवर्तनको दिशामा हिँडाउन, लोकतन्त्रलाई जोगाउन र देशको प्रतिष्ठा बचाउनमा क्रियाशील हुने अध्यक्ष नेपालको भनाई। गठबन्धनका बीचमा सहकार्यको संस्कृति विकास गर्ने अध्यक्ष नेपालको धारणा। गठबन्धनसँग मिल्दै प्रदेशमा पनि संयुक्त सरकार चलाउने अध्यक्ष नेपालको भनाई। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा प्रस्तुत राजनीतिक, सांगठनिक र विधान मस्यौदा प्रतिवेदनमाथिको छलफल जारी। प्रतिवेदनमाथि छलफल गर्न 10 समूह विभाजन। भूगोलका 7 प्रदेशका 7 तथा जनसङ्गठन, केन्द्रीय विभाग र विशेष प्रदेशका 3 गरी 10 समूहमा प्रतिवेदनमाथिको छलफल जारी। यही असोज 15 देखि 17 गतेसम्म हुने विधान महाधिवेशनमा ती दस्तावेज पेश हुने। बैठकमा राजनीतिक प्रतिवेदन अध्यक्ष केपी शर्मा ओली, सांगठनिक प्रतिवेदन महासचिव ईश्वर पोखरेल र विधान मस्यौदा प्रस्ताव उपमहासचिव विष्णु पौडेलले गर्नुभएको थियो प्रस्तुत। सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काममा अवरोध गरिरहेको नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलको आरोप। सो विमानस्थलको दोस्रो चरणको काम तत्काल अघि बढाउन पनि सरकारसँग माग। एसियाली विकास बैंक एडिबीसँग शीघ्र सम्झौता गरेर बजेटको आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई ढिलाइ नगर्न उपमहासचिव पौडेलको भनाई। सो विमानस्थलको दोस्रो चरणको काम अविलम्ब गराउन दबावकारी भूमिका निर्वाह गर्न पनि स्थानीयवासीलाई आह्वान। सिद्धार्थ राजमार्गको स्तरोन्नतिका लागि छुट्याइएको बजेट सरकारले कटौती गरेको भन्दै असन्तुष्टि व्यक्त। पार्टीले 14 महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको घोषणा। पार्टीमा आमूल परिवर्तन ल्याउनका लागि पनि आफूले पार्टीको नम्बर 1 म्यान भएर काम गर्ने निष्कर्ष निकालेको नेता सिंहद्वारा स्पष्ट। अवसर पाएर पनि नेताहरूले काम नगरेका कारण पार्टी लथालिङ्ग अवस्थामा पुगेको नेता सिंहको भनाई। महाधिवेशनले पनि पुरानै नेतालाई नेतृत्व सुम्पिए नेपाली काङ्ग्रेसको हालत प्रजा परिषदको जस्तै हुने चेतावनी। आफूले उपसभापति महामन्त्री भएर पार्टीमा काम गरिसकेकाले पनि अब सभापतिमा उम्मेदवारी दिने योजना बनाएको नेता सिंहको तर्क। पार्टी नेतृत्वले 14 महाधिवेशनको मिति फेरि पनि सार्ने षड्यन्त्र गरिरहेको भन्दै नेता सिंहद्वारा आक्रोश व्यक्त। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र कुवेतका विदेश मन्त्री doctor Ahmad Nasser Al Mohammed Al Jaber Al Sabah बीच द्विपक्षीय भेटवार्ता। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन न्युयोर्क पुग्नुभएका परराष्ट्र मन्त्री डाक्टर खड्काले नेपाल कुवेत सम्बन्धका बारेमा गर्नुभएको थियो भेटवार्ता। साथै आप्रवासी, कामदार, व्यापार, पर्यटन, लगानी प्रवर्धन लगायत साझा चासोका विषयमा विचार विमर्श गर्नुभएको नेपाली नियोगद्वारा जानकारी। शनिबार नै परराष्ट्र मन्त्री खड्काले राष्ट्रसङ्घको शान्ति कार्य विभागको महासचिवमा जोपिएगा लाक्वासँग पनि गर्नुभयो भेटवार्ता। शान्ति सेनामा नेपाली फौज बढाउन नेपाललाई कार्यक्षेत्र र राष्ट्रसङ्घीय प्रधान कार्यालयमा उच्च ओहदा सुनिश्चित गर्नुपर्नेमा मन्त्री खड्काले गराउनुभयो ध्यानाकर्षण। संसदमा नेकपा एमाले गरेको अवरोधलाई संसदप्रति एमालेको प्रतिशोधको रूपमा रहेको जसपाका वरिष्ठ नेता एवं सांसद राजेन्द्र श्रेष्ठको भनाई। जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम विशेष समयमा कुरा गर्दै पटक पटक गरेको संसद विघटन असंवैधानिक ठहर भएपछि एमाले संसदप्रति प्रतिशोध साधेको भनाई। नेकपा एकीकृत समाजवादीका 14 जना सांसदलाई कारवाही गर्नुपर्छ भनी एमाले राखेको माग संविधान, ऐन, कानुन र नियम विपरीत भएको नेता श्रेष्ठको दावी। जनताको माग सम्बोधन गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको भनाई। यस क्षेत्रका नागरिकहरूका विभिन्न मागहरू मध्ये प्रदेश सरकारले सम्बोधन गर्न नसक्ने मागलाई संघीय सरकारको माध्यमबाट सम्बोधनको लागि पहल गर्ने प्रतिबद्धता। प्रदेश सरकारले सञ्चालन गरिरहेका योजनाहरूको पूर्णताका लागि तदारुकताको साथ अघि बढिरहेको र यसमा कुनै कमी नहुने प्रतिबद्धता। राष्ट्रिय जनगणना 2078मा देशभर रहेका हेमोफिलिया भएका व्यक्तिहरूको वास्तविक तथ्याङ्क समेट्ने हिमोफिलिया सोसाइटी नेपालको माग। पहिलो पटक हेमोफिलिया भएका व्यक्तिहरूको पनि गणना हुने भएकाले जनगणना हेमोफिलिया भएका व्यक्तिहरूको वास्तविक तथ्याङ्क समेट्ने गरी गणना गर्न गराउन माग। हेमोफिलिया भएका व्यक्तिहरू अपाङ्गता भएकाहरूको सूचीको 10औं नम्बरमा उल्लेख गरिएको भन्दै गणकलाई हेमोफिलियाको बारेमा प्रष्ट विवरण दिन सोसाइटीको अनुरोध। हिमोफिलियाका कारण रगतमा हुने फ्याक्टर कम भई रगत जम्ने कार्यमा समस्या उत्पन्न हुन गई रक्तस्राव हुने गरेको सरकारको परिभाषा। आन्तरिक वा बाह्य रक्तस्राव भयो भने रगत नथामिने हुने रक्तस्राव रोक्न प्लाज्मा वा एन्टिहेमोफिलिक फ्याक्टर नै उपलब्ध गराउनु पर्ने चिकित्सकहरूको भनाई। नेपालमा करिब 3000 हेमोफेलिया युक्त व्यक्ति रहेको अनुमान। हालसम्म 750 जना हेमोफेलिया युक्त व्यक्तिको पहिचान भएको हेमोफेलिया सोसाइटीद्वारा जानकारी। शनिबार नेपालमा 790 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 1371 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 6 जना कोरोनाबाट संक्रमितको मृत्यु। हालसम्म 11,087 जना संक्रमितको मृत्यु भइसकेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 2,16,725 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयद्वारा जानकारी। अहिले देशभर 19,700 जना कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। चितवनमा कोरोना संक्रमणको ग्राफ ओह्रालो लाग्दै गएको भए पनि कोरोना संक्रमणको जोखिम भने कायमै। चितवनमा सक्रिय कोरोना संक्रमितको संख्या 500 भन्दा माथि रहेको स्वास्थ्य कार्यालयको तथ्याङ्क। चाडपर्व नजिकिँदै गएकाले कोरोना संक्रमणको जोखिम कायमै रहेको स्वास्थ्य कार्यालय चितवनको भनाई। शुक्रबारसम्म चितवनमा 585 जना सक्रिय कोरोना संक्रमित रहेको तथ्याङ्क। संक्रमण घट्दै गए पनि आवश्यक सावधानी र जनस्वास्थ्यका मापदण्ड पालना गर्न हेलचेक्राइ गर्न नहुने स्वास्थ्यकर्मीको भनाई। चितवनमा हालसम्म 2,70,000 बढीले कोरोना विरुद्धको खोप लगाएको उल्लेख। डडेलधुराको परशुराम नगरपालिका जोगबुडामा आँखा उपचार केन्द्र स्थापना। केन्द्रको स्थापनासँगै बिरामीलाई उपचारका लागि सहज। सामान्य आँखा चेक जाँचकै लागि डडेलधुरा सदरमुकाम तथा प्रदेश राजधानी धनगढी पुग्न पर्ने बाध्यता समेत हट्यो। आँखा उपचार केन्द्रमा टेलिमेडिसिनको विधिबाट समेत आँखाको उपचार भइरहेको जानकारी। अहिले दैनिक 10 देखि 15 जना आँखाका बिरामीहरू उपचारका लागि आउने गरेको केन्द्रद्वारा जानकारी। बझाङ जिल्लामा लागू भएको वर्ल्ड भिजन कार्यक्रम मार्फत स्थानीय लाभान्वित। प्रगतिशील युवा समाजसँग साझेदारीमा काम गरिरहेको वर्ल्ड भिजन कार्यक्रम निकै प्रभावकारी बन्दै गएको स्थानीयको भनाई। जयपृथ्वी नगरपालिका र केदार शिवमा लागू भएको विपन्न गरिब परिवारलाई खाद्यान्न वितरणले ठूलो राहत भएको स्थानीयको भनाई। समावेशी तथा गुणस्तरीय कार्यक्रमतर्फ बालबालिकालाई वितरण गरिएको छ शैक्षिक सामग्री। विराटनगर महानगरपालिकामा आकाशे पुल बनाउने योजना अलपत्र। सम्बन्धित निकायको समन्वयकारी भूमिकाको अभाव तथा स्थान सुनिश्चित नगरी योजना कार्यान्वयन गर्न खोज्दा झण्डै 2.5 करोड रुपैयाँको योजना अलपत्र। विराटनगर महानगरपालिकाको कोशी राजमार्गका विभिन्न 3 स्थानमा आकाशे पुल बनाउने चर्चा भए पनि झण्डै 3 वर्षमा पनि भएन निर्माण। त्यस यता आकाशे पुलको डिजाइन गरी ठेक्का समेत लगाइए पनि हालसम्म पुल निर्माणले पाउन सकेको छैन पूर्णता। पुल बनाउने ठाउँको स्थलगत अध्ययन नगरी निर्माण प्रक्रियालाई अघि बढाइएकाले निर्माण अल्पत्र परेको स्थानीयको आरोप। दुई स्थानमा आकाशे पुल निर्माणको ठेक्का विराटनगर 12 को कला बिल्डर्सले पाएको छ भने कञ्चनबाडी चोकमा आरके बिल्डर्सले पाएको छ निर्माणको ठेक्का। पुल निर्माण गर्नका लागि जग्गा धनीहरूसँग समन्वय नगरी त्यहाँ निर्माण गर्न खोजिएपछि काम रोकिएको कला बिल्डर्सको दावी। धनुषाको ढल्केबर जटही सडक खण्ड अन्तर्गत पर्ने औरही नदीमा निर्धारित समयभन्दा 7 महिना अगाडि नै 3वटा पुल निर्माण सम्पन्न। 6 लेनको सडकमा स्तरोन्नति गरेपछि धनुषाको महेन्द्रनगर स्थित औरही खोलामा सरकारले 3वटा पुलको गरेको हो निर्माण। 6 लेनकै सडकको सपही र नक्टा झिज स्थित खरे खोलामा एकै दिन सम्झौता भएको अर्को निर्माण कम्पनीले जग निर्माण गरेर पुलको बाँकी काम अधुरै छोड्यो। रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 3 का पहिरो पीडितले पहिरोको रोकथाम गर्न सरकारसँग गरे माग। त्यहाँको भौगोलिक अवस्था हेर्दा अझै ठूलो विपत्तिको सामना गर्नुपर्ने अवस्था आउन सक्ने देखिएको हुँदा स्थानीय त्रसित। बुटवल उपमहानगरपालिका वडा नम्बर 3 स्थित ज्योतिनगर र लक्ष्मीनगरमा असोज 4 गते गएको पहिरोले पुर्याएको छ क्षति। पहिरोका कारण ज्योतिनगर र लक्ष्मीनगरका सयौं घरहरू जोखिममा। अझै पनि ठूलो पहिरोको सम्भावना रहेकाले पहिरोको उचित रोकथाम तथा न्यूनीकरण गर्दै स्थानीयको जनधनको रक्षा गर्न माग। विश्व शान्तिको कामना गर्दै नेपाल स्काउटले शनिबार काठमाडौँमा निकालेको छ सम्पदा साइकल यात्रा। काठमाडौँ उपत्यकाभित्र रहेका सम्पदाहरू बुढानीलकण्ठ मन्दिर, बौद्ध स्तूपा, पशुपतिनाथ स्वयम्भू, पाटन दरबार र भक्तपुर दरबार क्षेत्रबाट निकालिएको हो साइकल यात्रा। विश्वमा शान्तिको सन्देश दिने उद्देश्यले बुद्धको जन्मस्थल नेपालमा पनि सो साइकल यात्रा निकालिएको स्काउटका राष्ट्रिय अध्यक्ष लोकबहादुर भण्डारीको भनाई। सरकारले शनिबारदेखि लागू हुने गरी सार्वजनिक सवारी साधनमा देशभर नयाँ भाडा दर कार्यान्वयनमा ल्यायो। भाडा दर निर्धारण गर्दा इन्धनको अंश 35% र अन्य सूचकको अंश 65% मानी निर्धारण गरिएको यातायात व्यवस्था विभागद्वारा जानकारी। देशभरका कुल 286 रुटको भाडा दर समायोजन गरेको विभागद्वारा जानकारी। यात्रुवाहक सवारीमा 28%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 26% भाडा वृद्धि। भारतकी प्रसिद्ध कवि, लेखक तथा महिलावादी अधिकारकर्मी कमला भासिनको निधन। सन् 1946मा हाल पाकिस्तानमा पर्ने पन्जाबको साहिनवालीमा जन्मनुभएकी भासिनको क्यान्सर रोगका कारण 75 वर्षको उमेरमा शनिबार बिहान निधन। सन् 1970को दशक यता भासिनले भारतसहित दक्षिण एसियामा महिला अधिकारको पक्षमा लगातार गर्दै आउनुभएको थियो वकालत। अफगानिस्तानलाई सहयोग गर्ने गरी संयुक्त राष्ट्रले सबैजनालाई परिचालन गर्न पाकिस्तानको माग। राष्ट्रको 76औं महासभालाई सम्बोधन गर्दै पाकिस्तानका प्रधानमन्त्री इमरान खानले गरेका हुन् अफगानिस्तानलाई सहयोग गर्ने माग। अफगानिस्तानमा विभिन्न सङ्कट उत्पन्न भए पनि धेरै देशले सहयोग नगरेकाले राष्ट्रले सबैलाई परिचालन गर्नुपर्नेमा प्रधानमन्त्री खानको जोड। विशेष गरी आर्थिक सहयोग अफगानिस्तानका लागि अत्यावश्यक भइसकेकाले राष्ट्रले अन्तर्राष्ट्रिय समुदायलाई परिचालन गर्नुपर्ने प्रधानमन्त्री खानको धारणा। कोरोना भाइरस विरुद्ध चीनले उत्पादन गरेको नयाँ खोप 67% प्रभावकारी भएको पुष्टि। चीनको क्लोभर बायोफार्मास्युटिकलले उत्पादन गरेको खोप प्रभावकारी रहेको परीक्षणबाट पुष्टि। कोरोनाकै डेल्टा भेरिएन्टका विरुद्धमा भने 79% प्रभावकारी देखिएको अधिकारीको भनाई। प्रतिवेदनसँगै कम्पनीले खोप प्रयोगका लागि अनुमति दिन पनि माग गर्ने अधिकारीहरूद्वारा जानकारी। चौथो संस्करणको Everest Premier League EPL T20 क्रिकेटमा काठमाडौँ किङ्स इलेभेनको विजयी सुरुवात। टियु क्रिकेट मैदानमा शनिबार भएको उद्घाटन खेलमा साबिक विजेता ललितपुर प्याट्रियट्सलाई 7 विकेटले पराजित गर्दै काठमाडौँले गरेको हो सुखद सुरुवात। ललितपुरले दिएको 158 रनको लक्ष्य काठमाडौँले 14 ओभर 2 बलमा 3 विकेट गुमाएर गरेको थियो पुरा। काठमाडौँको जितमा रायन ब्रुलले अभिजित 73 रन र रहमान उल्लाह गुरबाजले 59 रनको खेले अर्धशतकीय इनिङ्स। टस हारेर पहिलो ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 8 विकेट गुमाएर बनाएको थियो 157 रन। ललितपुरका लागि पवन सराफले खेले 61 रनको अर्धशतकीय इनिङ्स। काठमाडौँका जितेन्द्र मुखियाले 4 विकेट, रायन ब्रुल र गुलसन झाले लिए 2-2 विकेट। आइतबार हुने पहिलो खेलमा विराटनगर वारियर्स र चितवन टाइगर्स तथा दोस्रो खेलमा भैरहवा ग्ल्याडिएटर्स र पोखरा राइनो बीच प्रतिस्पर्धा हुने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।